हेलो कोनिचिवा, मेरो भिडियोमा मेरो यो च्यानलमा सबैजनालाई स्वागत छ। सब्सक्राइब गर्नुहुन्छ उहाँहरूलाई धन्यवाद र अनसब्सक्राइब गर्नुभएकोहरूले पनि सब्सक्राइब गरिदिनु होला भनेर सब्सक्राइब नगर्नुभएकोहरूले जतिले सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। र जापान सम्बन्धी थप जानकारीको लागि नयाँ नयाँ Japan working visa or Japanese language अथवा चाहिँ जापानको टेक्नोलोजी अथवा चाहिँ जापानको हरेक विषयमा बुझ्न चाहेको खण्डमा अथवा चाहिँ मनोरञ्जनवाला भिडियोहरू हेर्न परेको खण्डमा अथवा चाहिँ कुनै पनि न्युज हेर्नको लागि चाहिँ मेरो च्यानललाई सम्झिनुहोला। जुन चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुभएपछि बेल आइकन पनि थिचिदिनु होला। र आज म जापानको बारेमा हल्का फुल्का कुराहरू भन्न गइरहेको छु। जस्तो जापानको बारेमा भन्नुपर्दाखेरि जापानमा जुन चाहिँ नमस्ते गरिन्छ, जापानमा नमस्ते गर्नेलाई चाहिँ के भनिन्छ, यस्ता कुराहरू, जस्तै जापानमा काम कसरी खोजिन्छ, यस्ता कुराहरूको विषयमा लिएर मैले भिडियो बनाउन खोजिरहेको छु छनलाई। त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरिमा च्यानललाई सब्सक्राइब गरिदिनु पर्यो। त्यो भएपछि अझ धेरै भिडियो हेर्न सक्नुहुन्छ है त। जस्तो सुरुमा भन्न चाहन्छु, जापानमा चाहिँ नमस्ते भनेर चाहिँ भनिँदैन है, नमस्ते भनिँदैन। नमस्तेको ठाउँमा उहाँ चाहिँ के गरिन्छ, टाइम टेबलको हिसाबले नमस्ते गरिन्छ। जस्तो चाहिँ बिहान गर्नु पर्यो भने हामीले नमस्ते भनिन्छ, बिहान भेट्यो भने, दिउँसो भेट्यो भनिन्छ भने जापानमा चाहिँ ओहायो गोजाइमास भनिन्छ मर्निङ भेट्दाखेरिमा है। त्यस्तै दिउँसो भेट्न कसैलाई भेटियो भने नमस्ते भन्नको लागि कोनिचिवा भनिन्छ है, कोनिचिवा हुन्छ र वा चाहिँ पार्टिकलको वा राखिन्छ यसमा लास्टको वाको लागि। त्यस्तै बेलुकातिर भेटियो भने कोनबान वा भनिन्छ नमस्ते भन्नको लागि है। र यसमा नि वा चाहिँ पार्टिकलको वा राखिन्छ। जुन चाहिँ ल्याङ्ग्वेज पढ्नुभएकोले बुझ्नुभएको होला, नबुझ्नेहरूलाई ठिकै छ अहिलेलाई, ठिकै छ अहिलेलाई है उसमा नि। र जापानमा चाहिँ जुन चाहिँ त्यो भन्ने बेलामा अथवा सेल्फ इन्ट्रोडक्सन दिने बेलामा अथवा कसैसँग भेट्ने बेलामा चाहिँ अथवा धन्यवाद भन्न पर्यो भने चाहिँ जापानिजहरूले एउटा काम गर्छन्, जसलाई चाहिँ हामीले हात जोडिन्छ। जापानमा चाहिँ हात जोडिने होइन कि जापानमा चाहिँ निहुरेर नमस्कार गरिन्छ। र निहुरिने भन्नाले तपाईँले टाउको निहुराउने चाहिँ होइन, शिर निहुराएर नमस्ते गर्ने होइन कि शिर नभइकन ज्यानलाई चाहिँ निहुराउने हुन्छ। र ज्यानलाई पनि कस्तो हुन्छ भन्दाखेरिमा तपाईँको डिग्री चाहिँ एउटा चाहिँ मापन गरिएको छ। जुन डिग्री हुन्छ भन्नाले तपाईँको नर्मल 90 डिग्रीमा तपाईँ झुक्नुभयो भने 90 डिग्रीमा झुकेर नमस्ते गर्ने भनेको चाहिँ तपाईँले लगभग आफूले धेरै मान्न नपर्ने नर्मल भेटेको मान्छेहरूलाई चाहिँ तपाईँले नमस्ते भन्नको लागि चाहिँ 90 डिग्रीको युज गर्नुहुन्छ। त्यसपछि आयो तपाईँ फेरि 60 डिग्री युज गर्नुहुन्छ। लगभग 60 डिग्रीको हाराहारीमा तपाईँले के को लागि युज गर्नुहुन्छ भन्दाखेरिमा तपाईँले चाहिँ अलिकति मान्न पर्ने मान्छेको लागि, बेस अलिकति मान्न पर्ने कम्पनीको हाकिम हुन्छ, कम्पनीको जुन चाहिँ बोस हुन्छ तिनीहरूको लागि, अथवा चाहिँ जुन चाहिँ सेन्सेहरू हुन्छ अथवा कसैले तपाईँको लागि केही गरिदियो भने चाहिँ उनीहरूलाई एकदमै झुकेर नमस्ते गरिन्छ। जुन चाहिँ आरिगातो गोजाइमास भन्नु पर्यो, धन्यवाद भन्नु पर्यो, अथवा चाहिँ जे भन्दाखेरि जे भन्नुहुन्छ, जुन चाहिँ आइसाचुको अभिवादनका ग्रिटिङका वर्डहरू त्यतिखेर चाहिँ लगभग 60 डिग्री हाराहारीमा तपाईँ झुक्नुहुन्छ। त्यसपछि आयो तपाईँको 45 डिग्री झुकिन्छ, जुन चाहिँ हामी चाहिँ खामीसामाकै अगाडि झुकिन्छ, त्यो भनेको लगभग है चाहिँ तपाईँको भगवान्को अगाडि झुकिन्छ। हामी चाहिँ निहुरेर नमस्ते गर्न मिल्छ, त्यो चाहिँ त्यसरी नमस्ते गरिन्छ। र यो जुन चाहिँ निहुरिने नमस्ते छ, निहुरिन्छ, त्यो निहुरुनुलाई के भनिन्छ त भन्दाखेरि त्यसलाई ओजिकी भनिन्छ है ल। जापानमा चाहिँ ओजिकी भनिन्छ। त्यो ओजिकी गर्दा गर्दै चाहिँ प्रोनाउन्सिएसन गर्ने हो ग्रिटिङका वर्डहरू। जस्तो चाहिँ कसैले केही तपाईँलाई गरिदियो भने उसलाई चाहिँ त्यसरी निहुरिँदै के भन्नुहुन्छ तपाईँले आरिगातो गोजाइमास भन्नुहुन्छ। अथवा चाहिँ मर्निङ दिउँसो भेट्नुभयो भने अब ओहायो गोजाइमास अथवा कोनिचिवा भन्नुहुन्छ। र जापानिजले अरू कन्ट्री जाँदाखेरिमा चाहिँ अरू कन्ट्रीमा नमस्ते भन्नको लागि के भन्छ त उसो भने तपाईँलाई खुल्दुल लागेको छ भने उसले त्यही कन्ट्रीको चाहिँ ल्याङ्ग्वेज युज गर्छ नमस्ते भन्नको लागि। जस्तो नेपालमा आयो भने नमस्ते भन्छ भने, जस्तो कोरिया गयो भने कोरियाकै भाषामा बोल्छ, त्यस्तै थाइल्यान्ड गयो भने थाइल्यान्डको भाषामा नमस्ते भन्छ। उसले त्यही कन्ट्रीको ल्याङ्ग्वेजको हिसाबले बोल्छ। र यदि कमन सबैको ठाउँमा चाहिँ उसले नमस्ते नै भन्न परेको खण्डमा चाहिँ उसकै कन्ट्रीको हिसाबले नमस्ते भन्न पर्यो भने उसले बिहान होस् या दिउँसो होस् या बेलुका होस् उसले कोनिचिवा भन्छ। र हामीले पनि त्यही भएर कुनै पनि जापानिजलाई भेटेको खण्डमा नमस्ते भन्नलाई के भन्ने होला भनेर अनुकरण नकराइकन यदि त्यो टाइममा के छ, मर्निङ दिउँसो बेलुका के छ होइन, त्यो भन्न सक्नुहुन्छ। त्यसको ग्रिटिङको वर्ड युज गर्न सक्नुहुन्छ, जस्तो ओहायो गोजाइमास कोनिचिवा कोनबानवा भन्न सक्नुहुन्छ। अरू तपाईँले नमस्ते मात्र भन्नको लागि कोनिचिवा भनेर भन्न सक्नुहुन्छ। त्यस्तै जापानको अनौठो कुराहरूको विषयमा भन्नुपर्दाखेरिमा जापानमा चाहिँ धेरै एक्सपेरिमेन्टहरू गर्छन् जापानिजहरूले है। कस्तो एक्सपेरिमेन्टहरू गर्छन् भन्दाखेरिमा जस्तो तपाईँको कपडा बनाउँछन् गर्मी महिनामा लाउनको लागि जुन चाहिँ गोजीपट्टिको साइड तलपट्टि फ्यान राखेको हुन्छ दुईवटा है, जुन चाहिँ चार्जेबल अथवा चाहिँ ब्याट्रीबाट चल्ने बनाएर हालेका हुन्छन्। भन्नुको अर्थ तपाईँको त्यो गर्मी महिनाको बेलामा त्यो ज्याकेट लगाएर अथवा त्यो टी सर्ट लगाएर हिँड्न सकिन्छ। अथवा चाहिँ जापानको एउटा सेन्टो गन्जीको जुन चाहिँ जापानको चाहिँ सेन्डो गन्जी एउटा एकदम चलेको थियो, म जापानमै हुँदाखेरिमा थियो। त्यो गन्जी कस्तो थियो त भन्दाखेरिमा त्यो गन्जी चाहिँ तपाईँको गर्मी महिना पनि शीतल हुने खालेको थियो, एकदम शीतल हुने खालको, एकदम पसिना नआउने खासै खाले गन्जीहरू चाहिँ आविष्कार गरेका थिए। त्यस्तै जापानको विषयमा भन्नुपर्दाखेरि जापानमा चाहिँ रामेन भन्छ जुन चाहिँ चाउचाउ खाने बेलामा चाहिँ अलिकति फरक छ। जस्तो अरू कन्ट्रीमा हामीले चाहिँ जस्तो हाम्रै नेपालमा पनि केही कुरा खाने बेलामा ठुलो आवाज निकालियो भने हामी गाली गरिन्छ भने जापानमा चाहिँ त्यो रामेनहरू खाने बेलामा, खानेकुरा खाने बेलामा अलिकति सराप्प सराप्प भनिन्छ नि, त्यस्तै अनुसार सुरुप्प सुरुप्प पारेर उनीहरूले खाने गर्छ। र त्यो सुरुप्प सुरुप्प गरेको भनेको एकदमै जुन चाहिँ बनाउने मान्छे छ, बनाउने मान्छेले के सोध्छ भन्दाखेरि एकदम मिठो मानेर खाइदिरहनु भएको छ उहाँले भन्ने सोध्नुहुन्छ है, उहाँहरूले सोध्नुहुन्छ। त्यस्तै जापानमा खाना खानुभन्दा अगाडि भनौँ कि अथवा चाहिँ कसैको केही दिएर त्यो लिनुभन्दा अगाडि जापानिजले लिने बेलामा अथवा खाने बेलामा के भन्छ भन्दाखेरिमा ग्रिटिङको लागि इतादाकिमास भन्ने गरिन्छ। इतादाकिमास भनेको जुन चाहिँ तपाईँले बनाउनु भएको खाना अथवा तपाईँले दिनुभएको चिजलाई मैले एक्सेप्ट गरेँ भन्नको लागि चाहिँ इतादाकिमास भनेर उसले युज गर्छ। र यदि खाना खाइसक्यो र लिइसक्यो, यदि त्यो सामान उपभोग गरिसक्यो, त्यो सामान युज गरिसक्यो र युज गरिसकेपछि चाहिँ त्यो मान्छेलाई फेरि धन्यवाद भन्नको लागि गोचिसौ सामा देश अथवा देशिता, गोचिसौ सामा देशिता अथवा गोचिसौ सामा देश भनेर उसले भन्ने गर्छ। जुन चाहिँ तपाईँले दिनुभएको खाना अथवा चाहिँ चिजहरू चाहिँ डेलिसियस अथवा राम्रो थियो भन्नको लागि। त्यस्तै कसैलाई केही सामान दिन परेको खण्डमा जापानिजहरूले योकात्तारा भन्ने वर्डको बढी युज गर्छन्। भनेको तपाईँलाई यदि बेस्ट भएको खण्डमा योकात्तारा दौजो भन्छन्, तपाईँलाई हुन्छ भने, तपाईँलाई मिल्छ भने, तपाईँलाई राम्रो हुन्छ भने भन्ने अर्थ आउँछ यसले। जस्तो कुनै ठाउँमा योकात्तारा यासुन्दिएको चाहिँ यदि तपाईँलाई मिल्छ भने बिदा बस्नुहोस् भन्न मिल्छ। त्यस्तै जापानमा चाहिँ त्यो रामेन खाने बेलामा जुन चाहिँ गर्मी हुन्छ, तातो तातो हुन्छ बढी भन्नको लागि जुन चाहिँ एकचोटि आएको थियो, जुन चाहिँ जापानको आविष्कारहरू चाहिँ अलिकति फनी हुन्छन् उनीहरूलाई चाहिँ, र एडभर्टिजमेन्ट बिजनेस पोलिसी पनि उनीहरूले जानेका छन् धेरै नै। उनीहरूले के गरेको थियो भन्दाखेरिमा जुन चाहिँ चपस्टिक हुन्छ, चपस्टिकमा चाहिँ दुईवटा फ्यान झुन्डाइदिएको, दुईवटा चपस्टिकमा दुईवटा फ्यान झुन्डाउनु मिल्ने, सानो स्मल हाते फ्यान भन्दा सानो फ्यानहरू झुन्डाइदिएको थियो, जसले चाहिँ रामेन लिँदाखेरि चाहिँ त्यो चाहिँ पङ्खाले गर्दाखेरि रामेन सेलाइसक्थ्यो, मुखसम्म जाँदा त्यति तातो हुन्थेन। त्यस्तै अर्को कुरो के छ अनौठो कुरो भन्दा जापानमा तपाईँ जानुभयो भने अनौठो पाउनुहुने कुरा के छ भन्दाखेरिमा तपाईँ जापान जानुभएपछि ट्याक्सीको ढोका खोल्नु पर्दैन तपाईँले है। ट्याक्सीको ढोका कस्तो हुन्छ भन्दा ड्राइभरको सिटबाटै उसले चाहिँ ड्राइभरले चाहिँ त्यहीँबाट बटन थिचेर खोल्ने र बन्द गर्ने है, ओपन र क्लोज उसले चाहिँ त्यहीँबाट गर्ने छ। त्यस कारणले तपाईँले चाहिँ ढोका खोल्ने र बन्द गर्ने गरिरहनु कष्ट गर्नु पर्दैन, किनभने जापानमा छिरेर तपाईँ ट्याक्सी रोक्नुहोस्, ट्याक्सी रोकिसकेपछि उसले आफै ढोका खोलिदिन्छ, तपाईँ भित्र छिर्नुहोस्, त्यसपछि आएर फेरि निस्किने ठाउँमा चाहिँ उसले आफैले खोलिदिन्छ, तपाईँ निस्कन सक्नुहुन्छ। र यति भन्दैमा लाउन र खोल्नै नसकिन्छ होइन, तपाईँले खोल्न र बन्द गर्न सकिन्छ, तर तपाईँलाई त्यो रिक्वायर्ड छैन, तपाईँलाई आवश्यकता पर्ने छैन, त्यति आवश्यकता पर्दैन। त्यसै अर्को कुरा जापानको अरू कन्ट्रीभन्दा फरक कुरामा मैले पाएको कुरो चाहिँ के छ भन्दा जापानमा चाहिँ के छ भन्दाखेरिमा मेसिनले सामान बेच्छ भन्नुको अर्थ अटोमेटिक भेन्डिङ मेसिन भन्ने हुन्छ, जिदो हामबाइकी भनिन्छ, जसको अर्थ जिदो भनेको अटोमेटिक हुन्छ, हानबाई भनेको नयाँ सामान अथवा केहीलाई बेच्न राख्नुलाई हानबाई भनिन्छ, र की भनेको मेसिनहरूलाई के भनिन्छ, जिदो हानबाई की भनेको चाहिँ अटोमेटिक बेच्ने मेसिन भनिन्छ, जसलाई चाहिँ भेन्डिङ मेसिन भनिन्छ। त्यो भेन्डिङ मेसिनमा चाहिँ तपाईँले सागदेखि लिएर के चाहियो तपाईँलाई नुनदेखि सुनसम्म तपाईँले त्यसमा किन्न सक्नुहुन्छ। र नुनदेखि सुनसम्म भन्नाले तपाईँले चाहिँ बियर पनि किन्न सक्नुहुन्छ, रक्सीहरू पनि किन्न सक्नुहुन्छ, आइसक्रिम पनि किन्न सक्नुहुन्छ, रामेन पनि किन्न सक्नुहुन्छ, अथवा चाहिँ कुनै फिल्म हलको टिकट पनि काट्न सक्नुहुन्छ, फिल्मको टिकट पनि, धेरै कुराहरू त्यसैबाट उपलब्ध हुन्छन्। र त्यसमा हाल्नको लागि चाहिँ कोइनहरूको खण्डमा चाहिँ तपाईँले कोइन कतिसम्मको हाल्न इन्भल्भ सक्नुहुन्छ भन्दा 10 भन्दा तलको कोइनहरू हाल्न सक्नुहुँदैन। जापानमा चाहिँ 1, 5, 10, 50 र त्यसपछि आएर तपाईँको 100सम्म र 500सम्मको कोइनहरू हुन्छन्, जुन चाहिँ तपाईँले अलाउड भनेको 10 एनको वाइन के अरे कोइनसम्म चाहिँ त्यो हानबाइकीमा अलाउड हुन्छ। र म्याक्सिमम् नोटमा अब तपाईँले 5000को नोटसम्म चाहिँ अलाउड हुन्छ र कुनै कुनै ठाउँमा चाहिँ 5000 नभइकन 1000को सम्म चाहिँ नोट हाल्न सक्नुहुन्छ। र जापान ल्याङ्ग्वेज पढिरहनु भएको, जापानिज ल्याङ्ग्वेज पढिरहनु भएको अथवा जापानमै जानुभएको साथीभाइहरूलाई थाहा नै होला जापानमा चाहिँ एक मानको नोट हुन्छ भनेर। र ल्याङ्ग्वेज नपढ्नु भएकोहरूलाई भनिदिन चाहन्छु कि जापानमा 10,000सम्मको नोट हुन्छ। त्यसैले तपाईँले 10वटा नोट 10,000को बोकेर हिँड्नुभयो भने 1 लाख बोकेर हिँड्न तपाईँलाई त्यति गाह्रो हुँदैन। जुन पैसा हामीले नेपालमा बोकेर हिँड्न पऱ्यो भने 1 लाख बोक्नलाई हामीलाई झोलै चाहिने आवश्यक, झोलाको आवश्यकता पर्नेछ। एउटा कुरो अचम्मको कुरो मलाई चाहिँ त्यही हामबाइकी पनि लागेको छ, जुन चाहिँ जता गए पनि हामबाइकी नै हामबाइकी भेटिन्छ। तपाईँले चाहिँ रुम वरिपरि जानुभयो भने पनि हामबाइकी भेट्नुहुन्छ, जुन चाहिँ स्टेसन जानुभयो भने पनि हामबाइकी भेट्नुहुन्छ। त्यो कुरो चाहिँ अलिकति अचम्म हुन्छ र त्यसमा चाहिँ तपाईँले सबै सामानहरूको उपयोग गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ रक्सीहरू चुरोटहरू किन्ने बेलामा मात्र चाहिँ एउटा चाहिँ तपाईँलाई कार्डको आवश्यक पर्ने हुन्छ, जुन चाहिँ नेनरे खाकुनिन भन्छ त्यो कार्डलाई, भनेको उमेरको खाकुनिन, उमेरको बारेमा भन्नाले जस्तो जापानमा चाहिँ तपाईँको 20 वर्षभन्दा अगाडि चुरोट रक्सी पिउनलाई अलाउड छैन। त्यसको कारणले गर्दाखेरि चाहिँ त्यो बेच्न राखेको ठाउँहरूमा अथवा चाहिँ जनरल स्टोरमा गएर कुनै पनि ठाउँमा गएर चुरोट किन्नुभयो भने तपाईँलाई एउटा त्यो चुरोट किन्ने बेलामा एउटा अप्सन आउनेछ। त्यो अप्सनमा चाहिँ के भन्छ भन्दाखेरिमा तपाईँको चाहिँ नेनरे खाकुनिन गर भन्छ, तपाईँको उमेर 20 वर्षभन्दा माथि छ भनेर चाहिँ प्रुभ गर भनेर एउटा प्रुभ गर भन्नाले तपाईँले छ भने थिच्नुहोस् भनेर आउँछ एउटा अप्सन हो। त्यस्तै गरी तपाईँले चाहिँ एउटा कार्ड हुन्छ, त्यो कार्ड टच गर्ने नगरेसम्म जिदो हाम्बाकीबाट चाहिँ भन्नाले भेन्डिङ मेसिनबाट चाहिँ चुरोट अथवा रक्सीहरू निस्किँदैन। एउटा कुरो त्यो मलाई अचम्म लाग्छ। र तपाईँहरूले विचार गर्नुभएको होला जापानमा धेरै अनौठा अनौठा चिजहरू पनि भेट्न सकिन्छ। जस्तो जापानमा चाहिँ जस्तो हाम्रो देशमा भनिन्छ तेस्रो लिङ्गी भनिन्छ, जापानमा तेस्रो लिङ्गी हुनेहरू पनि धेरै नै फेमस भएका छन्। जस्तो तपाईँले धेरै हान्न सक्नु, सर्च गर्न सक्नुहुन्छ युट्युबमा अथवा चाहिँ गुगलमा सर्च गर्न सक्नुहुन्छ। र तेस्रो लिङ्गी नभएका मान्छेहरू पनि तेस्रो लिङ्गीको जस्तै गेटअप गरेर हिँड्न रुचाउने मान्छेहरू पनि जापानमा धेरै देखिन्छन्। जस्तो कुनै ठाउँ बाहिर बसेर प्रचार गरिरहेका हुन्छन् तिनीहरूले चाहिँ किन गर्छन् भन्दाखेरिमा त्यो उनीहरूको व्यापार पोलिसी भएको कारणले गर्छन्। किन भन्दाखेरि तपाईँ नर्मल एउटा मान्छे देख्नुभयो भने उसलाई तपाईँले हेर्नु हुँदैन, कुनै पनि प्रचार गर्न आयो भने उसले तपाईँलाई हेर्नु, तपाईँले हेर्नु हुँदैन। तर तपाईँले त्यस्तो मान्छे देख्नुभयो, अलिकति अनौठो मान्छे देख्नुभयो भने तपाईँले त्यतातिर ध्यान जान्छ, अरू ठाउँमा भन्दा त्यस्ता ठाउँमा तपाईँको ध्यान जान्छ भनेर चाहिँ उनीहरूले त्यस्तो रुचि पोलिसी लगाएको हुन्छ। र त्यस्तोमा पैसा पनि धेरै आउने भएको कारणले उनीहरू त्यस्तो गर्न थाल्छ। त्यो भन्दैमा सेक्सको लागि चाहिँ होइन, तर चाहिँ त्यो गेटअपमा त त्यस्तो बनाउँछ। त्यस्तै अर्को कुरो जापानमा चाहिँ एनिमेसनको चाहिँ अलिकति तहल्का छ, जुन चाहिँ मलाई त्यो कुरा चाहिँ एकदम मनपर्छ। जापानमा चाहिँ एनिमेसन भनिन्छ, जुन चाहिँ एनिमेसन एकदमै फेमस छ जापानमा है। जस्तो चाइना पनि होला फेमसमा, तर चाइनाभन्दा अझ अगाडि चाहिँ तपाईँको जापानमा फेमस छ एनिमेसनको लागि। जस्तो धेरै कुराहरू चाहिँ हामीले नेपालीमा चाहिँ जस्तो कार्टुन भनिन्छ र नेपालीमा हामीले हेरिन्छ डोरेमोन हेरिन्छ, ऊ हेरिन्छ, त्यही कार्टुनहरू हेरिन्छ हो। त्यो त्यस्तै गरी चाहिँ जापानमा चाहिँ अरू एनिमेसनहरू पनि हुन्छन्। जस्तो तपाईँ हेर्न सक्नुहुन्छ जिटिओ भन्ने एउटा एनिमेसन छ, त्यस्तै चाहिँ वान पिस भन्ने एनिमेसन छ, त्यस्तै नारुतो भन्ने एनिमेसन छ, जसबाट चाहिँ हामीले चाहिँ ल्याङ्ग्वेज पनि सिक्न सकिन्छ। र त्यो एनिमेसनहरू पनि एकदमै चलेको छ जापानमा है। र त्यो सँगसँगै एउटा माङ्गा भनिन्छ, माङ्गा जुन चाहिँ कमिक बुक भनिन्छ, जापानमा कमिक बुकको पनि एकदमै क्रेज छ। जस्तो म तपाईँको जापानमा हुँदाखेरि जनरल स्टोरमा काम गर्दाखेरि शुक्रबार फ्राइडे तपाईँको त्यो माङ्गा आउँथ्यो भने माङ्गा किन्ने मान्छेको लाइन पनि धेरै नै हुन्थ्यो त्यो राति 12 बजेतिर है। भनेको उनीहरूलाई माङ्गाप्रति पनि धेरै नै क्रेज छ। र जापानमा यसो हुनुको कारण किन होला त भन्दाखेरिमा जापानमा चाहिँ जुन चाहिँ स्ट्रेस हुन्छ, काम गरेर तनाव हुन्छ, त्यो तनावहरू भुल्नको लागि पनि उनीहरू त्यो हेर्ने गर्छन्। र अर्को अनौठो कुरो के छ भन्दाखेरि जापानमा धेरै नै स्ट्रेस लिने भएकोले, जापानिजहरू धेरै नै काम गर्ने भएको कारणले खाना खाने टाइम उनीहरूलाई एकदमै कम भएको कारणले बिहान उठ्यो हिँड्यो, बेलुका उठ्यो हिँड्यो गर्ने भएको कारणले जापानिजहरू चाहिँ खाना चाहिँ लगभग प्याकेजिङवाला खाना खान बढी रुचाउँछन्। भन्नुको अर्थ तपाईँको जुन चाहिँ कम्पनीमा गयो रेडिमेड खाना पाइन्छ, त्यही खाना लिएर जाने ओर्ने गरिन्छ, जसको लागि चाहिँ फुड कम्पनीहरूले फुड प्याकिङ गरेर ल्याएको हुन्छ। जस्तो बेन्तो भन्ने हुन्छ, खाना प्याकिङ गरेर राखेको सेट, तिनीहरू खान्छन्। त्यस्तै ओनिगिरी भन्ने हुन्छ, भातको डल्लो जुन चाहिँ बनाएर राखेको हुन्छ, स्यान्डविचहरू हुन्छ, त्यस्तो खाना बढी रुचाउँछन्। र अर्को कुरो जापानमा चाहिँ हेर्नुहुन्छ भने जापानमा रक्सी चाहिँ के को लागि युज गरिन्छ भन्दाखेरिमा रक्सी चाहिँ तपाईँको जापानिजहरूले चाहिँ नर्मल एउटा रक्सी छ, जब तपाईँको आचुकान भनिन्छ, त्यसलाई चाहिँ मान्छेहरू तिनीहरूले केमा युज गर्छ भन्दाखेरिमा लगभग हल्का बिरामी भएको बेलामा त्यो पिउने गर्छन्। लगभग उनीहरूले चाहिँ औषधि भन्दा पनि रक्सीलाई चाहिँ औषधिको रूपमा लिएका छन् है, मेडिसिनहरू भन्दा पनि। भनेको नर्मल रोगहरू चाहिँ त्यति रक्सी खाँदा सन्चो हुन्छ भन्छ। र जापानिजको आयु लामो हुनुको कारण चाहिँ जापानिजको जुन चाहिँ हर्बल टी भनिन्छ, ओच्या, त्यो ओच्या पनि एक रिजन हो। अर्को रिजन हो तपाईँको जापानिजहरूले जुन चाहिँ बिहान मर्निङ उठेर चाहिँ सावा भनेको सावर लिन्छन्, सावरमा नुहाउँछन् र बेलुका तपाईँको चाहिँ के गर्छन् भन्दाखेरिमा कामबाट आइसकेपछि उनीहरू 5 मिनटलाई किन नहोस् बाथटब, जुन चाहिँ बाथटबमा तातो पानी राखेर त्यहाँभित्र छिर्ने गर्छन् र बाथटबमा छिरेर उनीहरू के गर्छन् भन्दा रिल्याक्स गर्छन्, आफ्नो जुन चाहिँ दुखेको दुखाइ पेनहरू कम गर्छन्। त्यो हुनाले जापानिजको ज्यान हेल्दी हुन्छ। र त्यस्तै उनीहरू चाहिँ लगभग साधारणतया दिनमा एक कपसम्म भए पनि, एक गिलाससम्म भए पनि लगभग आचुकानहरू, जाडो महिना भए आचुकान, नर्मल भयो भने आचुकानलाई नतताइकन खाने गर्छन् र रक्सी तताएर पनि खान सक्छन् उनीहरू है। त्यस्तै अर्को कुरो के छ भन्दाखेरिमा जापानमा चाहिँ तपाईँको नर्मल तपाईँले देख्न सक्ने कुरो भनेको टाइम, एउटा एकदमै टाइमको भ्यालु देख्न सक्नुहुन्छ। जस्तो जापानमा चाहिँ तपाईँले कुनै पनि टाइममा ढिलो भयो भने तपाईँले चाहिँ ढिलो भएको खासै भेट्न सक्नु हुँदैन। जस्तो जापानिज ट्रेनहरू हेर्नुहुन्छ भने एकदम टाइम टु टाइम हिँडिरहेको हुन्छन्, बसहरू हेर्नुहुन्छ भने टाइम टु टाइम हिँडिरहेका हुन्छन्। जस्तो तपाईँको 1 मिनट ढिलो भयो भने सबै जापानिजहरू चाहिँ निस्किएर, भन्नाले त्यहाँको स्टाफहरू निस्किएर तपाईँहरूसँग माफी लिन्छन्, माफी माग्छन्। भन्नुको अर्थ त्यतिसम्म टाइमको बढी भ्यालु छ जापानमा। जब तपाईँको 1 सेकेन्डमा पनि धेरै कुरा हुनसक्छ भन्ने कुरालाई लिएर जापानमा धेरै नै टाइमको भ्यालु हुन्छ। त्यही भएर हामी पनि जापानमा गएपछि अथवा नेपालमै हुँदा पनि टाइम टु टाइम टाइमलाई एकदम मान्यता दिने गर्नुहोस्। टाइम is money भन्ने कुरो जापानले सिकाउँछ। त्यस्तै अर्को कुरो जुन आयो, जापानमा चाहिँ धेरै जसो टेक्नोलोजीको युज गरिन्छ, टेक्नोलोजीको युज गरिन्छ गर्नलाई धेरै जस्तो टेक्नोलोजीहरूको युज गरिन्छ। जस्तो ट्रेनमा छिर्नेदेखि लिएर ट्रेनको बारेमा हेर्नेदेखि लिएर ट्रेन कति बजी आउँछ, कुन ठाउँ कहाँ छ भन्ने कुरोदेखि लिएर सबै कुरोहरू चाहिँ म्यापहरूमा इन्टरनेटको थ्रुबाट हामीले बढी हेर्न सकिन्छ। जुन चाहिँ घरै बसी बसी तपाईँले सपिङ गर्न पर्दैन, घरैमा सबै सामान आइपुग्छ। र यो सुविधा चाहिँ तपाईँको जापानमा मात्र नभइकन अरू कन्ट्रीमा पनि आएको छ आउनलाई, तर जापानले अलिकति बढी नै एडभान्स सिस्टमहरू राखेको छ। र तपाईँले अर्को के गर्न सक्नुहुन्छ भन्दा जापान गएर चाहिँ तपाईँले जुन चाहिँ काम लिनको लागि जापानमा चाहिँ जब लिङ्कहरूसम्म अफिससम्म पुगिरहनु पर्दैन, जुनलाई हाकेन खाइसा भन्छ, हाकेन खाइसासम्म चाहिँ पुगिरहनु पर्ने झन्झट तपाईँले भोग्नु पर्दैन। जस्तो तपाईँको चाहिँ एप्लिकेसनहरू हुन्छ, एप्लिकेसनमा तपाईँ जान सक्नुहुन्छ, तपाईँले चाहेको एरिया, तपाईँले चाहेको रकम, तपाईँले चाहेको टाइम अथवा तपाईँले चाहेको सर्भिस, त्यो सबै सर्च त्यहाँ चाहिँ हान्नुभयो भने तपाईँले चाहिँ सुइटेबल, आफूलाई सुइटेबल जबहरू भेट्न सक्नुहुन्छ। जुन चाहिँ 1000देखि 1500 कति 900 800 कतिको हुन्छ त्यो भेट्न सक्नुहुन्छ। जस्तो 1000 800 कतिको छ त्यो भेट्न, 1500 कतिको छ त्यो भेट्न सक्नुहुन्छ। त्यसैले जापानमा पुगिसकेको मान्छेहरूले चाहिँ टाउन वर्क भन्ने हुन्छ, माइनाबी भन्ने हुन्छ, तिनीहरू डाउनलोड गर्नुहोला। र अर्को कुरो जापानमा चाहिँ सिउसोकु भिजा भनिन्छ, जुन चाहिँ वर्किङ भिजा भनिन्छ, त्यसको लागि चेन्ज गर्नको लागि जापान छिरेपछि जुन चाहिँ सेनमन कलेज भन्छन्, सेनमन कलेज पढ्ने बेलामा तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरिमा जस्तो चाहिँ माइनाबी भन्ने छ एपहरू, त्यस्तै हाकेन खाइसीहरू हुन्छ, त्यस्तै हेलो वर्क भन्ने हुन्छ, यो यिनीहरूमा गएर चाहिँ रजिस्ट्रेसन गर्नुभयो भने यिनीहरूले तपाईँहरूलाई सुइटेबल जबहरू खोजिदिन सक्छन्। भन्नाले वर्किङ चेन्ज गर्नको लागि चाहिँ अथवा चाहिँ पार्ट टाइम जब गर्नको लागि उनीहरूले लगभग नर्मल जब खोजिदिन्छन् अथवा चाहिँ तपाईँलाई जब खोजिदिन्छन् र आफूले इन्टरभ्यू दिएर आफै तपाईँले छिर्न सक्नुहुन्छ। र अर्को कुरा मैले जापानमा देखेको भनेको जापानमा तपाईँले हरियाली जताततै देख्न सक्नुहुन्छ र जापानमा धेरै म्याक्सिमम् पार्कहरूमा लगानी गरेको मैले देख्छु। जताततै गए पनि पार्कहरू हुन्छन् र जापानको चाहिँ पार्कहरूमा धेरै जसो फुलहरू चाहिँ साकुराको फुल भन्ने हुन्छ, जुन चाहिँ नेपालमा पैयुको फुल भनिन्छ, त्यो फुललाई म्याक्सिमम् युज गर्छन्, युज भइरहेको हुन्छ। र जापानमा अर्को कुरो के छ भन्दाखेरिमा तपाईँको mobile switch off, sorry switch off होइन कि तपाईँको मोबाइल जुन चाहिँ पोस्टपेड सिम चलाउनु भएको छ र मोबाइल चाहिँ तपाईँको के भयो भन्दाखेरिमा पैसा तिर्नु भएन र ब्लक भएको छ, तर भूकम्प आयो अथवा सुनामी आयो, केही यस्तै अकस्मात केही घटनाहरू आइपर्न गयो भने चाहिँ तपाईँको मोबाइल अटोमेटिकली बज्ने गर्छ जापानमा है, टु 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 गरेर बज्ने गर्छ तपाईँको भूकम्प जानु अथवा उ जानुभन्दा अगाडि नै है। त्यो हुनाले तपाईँले एउटा सङ्केत प्राप्त गर्नुहुन्छ, जुन चाहिँ नेटवर्क नभएको ठाउँ मोबाइलमा पनि तपाईँले त्यो पाउनुहुन्छ र त्यतिखेर तपाईँले चाहिँ आफू होस हुन के अरे होस पुऱ्याउन सक्नुहुन्छ अथवा आफूलाई जोगाउनलाई सक्नुहुन्छ। जापानमा त्यो कुरो पनि मलाई अचम्म लागेको। र जापानमा चाहिँ तपाईँको टेक्नोलोजी यति अगाडि पुगिसकेको छ, जुन चाहिँ बिल तिर्नदेखि उ तिर्नदेखि लिएर तपाईँको हरेक कुराको लागि कहीँ पनि जान पर्दैन। जस्तो नेपालमा पनि आइसकेको छ, ई सेवाले अथवा अरू अरू एपहरूले चाहिँ हामीले घरै बसी बसी बिल तिर्न सकिन्छ। तर जापानमा त्योभन्दा एडभान्स सिस्टम ल्याएर तपाईँले सामान मगाउने, सामान तिर्ने, पैसा तिर्नेदेखि लिएर हरेक कुराहरू चाहिँ गर्न सक्नुहुन्छ। त्यस्तै जापानको अनौठो कुरा गर्दै जाँदाखेरि तपाईँहरूलाई पनि देख्नुभएको होला, जापानमा हुनेहरूले पनि देख्नुभएको होला, सबैले देख्नुभएको होला। जस्तो जापानमा चाहिँ जापान आफ्नो एउटा चाहिँ विकसित राष्ट्र हो, तर अहिले पनि जापानमा चाहिँ राजा हुनुहुन्छ है, त्यहाँ राजा हुनुहुन्छ र राजाले देश चलाउनुहुन्छ र राजा जस्तो राजाले चलाउनुहुन्छ, त्यसपछि प्रधानमन्त्री हुनुहुन्छ, प्रधानमन्त्री चलाउनुहुन्छ र राजा भएको देश भनेको एसियाको लगभग हाम्रो जापान पनि पर्छ। त्यस्तै जापानमा चाहिँ याकुजा भन्ने जुन चाहिँ एउटा ग्याङ छ, जुन चाहिँ याकुजा भनेको जुन चाहिँ नर्मल एउटा ग्याङहरूको हो, लगभग ऊ हो, संस्था हो। र याकुजाहरूको यस्तोसम्म संस्था हुन्छ कि उनीहरूको जुन लगभग ट्याटुको आधारले उनीहरूलाई छुट्याएको हुन्छ। जस्तो उनीहरूको शरीरमा जति धेरै ट्याटु छ उनीहरू त्यति ठुलो ठुलो बोस भन्ने जस्तो देखिन्छ, त्यो मान्यता छ। र जापानको सरकारले चाहिँ याकुजाहरूलाई खासै धेरै चाहिँ लगभग दुःख दिएको जस्तो लाग्दैन। किन भन्दाखेरि याकुजाले लगभग तपाईँको योभन्दा अगाडिको बिच वर्ल्ड वार हुँदाखेरिमा जुन चाहिँ जापान सरकारले गर्न नसकेको काम याकुजाले गरी सहयोग गरिदिएको भएको कारणले त्यहाँदेखि चाहिँ याकुजालाई चाहिँ त्यस्तो विधि निगरानी गरिएको थिएन। र जापानमा चाहिँ जुन चाहिँ याकुजाहरू हुन्छन् त्यो याकुजाहरूले चाहिँ जब छोड्ने बेलामा त्यत्तिकै जब छोड्न सक्दैनन्। जुन चाहिँ याकुजाको जुन चाहिँ जब गरिरहेका छन्, याकुजा भनेको लगभग ग्याङ्स्टर भनौँ, माफिया भनौँ, त्यो जब गरिरहेका छन्, उनीहरूले छोड्ने बेलामा चाहिँ आफ्नो एउटा बुढी औँला काट्न पर्ने हुन्छ। लगभग ठुलो मान्छेले बुढी औँला नत्र भने कान्छी औँला काट्न पर्ने हुन्छ। त्यो काटेर लगभग चढाएपछि भन्नाले त्यो काटेर फालेपछि चाहिँ बल्ल चाहिँ उनीहरूले जब छोड्न सक्छन्। त्यसैले चाहिँ जापानमा चाहिँ त्यो औँला काटेको मान्छे भेट्नुभयो भने चाहिँ सम्झिनुहोस् यो भुपु याकुजा रहेछ भनेर। र जापानमा त्यही चाहिँ याकुजाहरूले ट्याटु हान्ने भएको कारणले गर्दा जापानमा जति पनि मान्छेहरू छन् तिनीहरूले ट्याटु हान्नेको मान्छेलाई चाहिँ के सोच्छन् भन्दाखेरि यो चाहिँ याकुजातिर पो लागेको छ कि भनेर थिङ्किङ गर्ने गरेका छन्। त्यसैले चाहिँ अहिले जापानमा चाहिँ ट्याटु भएका मान्छेहरू जान नपाउने भनेर भनिएको छ, जुन चाहिँ प्रश्न गरिएको छ जान पाउँछन् कि पाउँदैन भनेर, त्यसमा अवश्य नै जान पाउँछन्। उही एउटा तपाईँको हेर्ने नजरिया मात्र हो। र इमिग्रेसनले चाहिँ ट्याटु हानेको र नहानेको मतलब गर्दैन, एम्बेसीले पनि ट्याटु हानेको नहानेको मतलब गर्दैन। यदि स्टुडेन्ट भिजामा जान लाउनु भएको छ भने जापानको कलेजले चाहिँ एक्सेप्ट गर्छ भने।
एक्सेप्ट भयो र चाहिँ वर्किङमा जानुभएको छ भने, वर्किङमा जान लाग्नु भएको छ भने जापानको कम्पनीले एक्सेप्ट गर्यो भने त्यो ट्याटु हान्नुहोस् या नहान्नुहोस् मतलब भएन। र सकेसम्म मैले ट्याटु हान्ने सोच बनाउनु भएको नहान्नुहोस् भन्ने सोच बनाउँछु भन्छु, किन जापान आइपुगेपछि हान्नु होला है। अलिकति कस्टली छ जापानमा ट्याटु हान्न र मेटाउनलाई पनि कस्टली छ। त्यस्तै जापानको विषयमा भन्नुपर्दाखेरि एउटा तपाईँको अलिकति फेमस चिज छ जुन चाहिँ बुलेट ट्रेन भनिन्छ, सिन्कानसेन भनिन्छ। जापानको बुलेट ट्रेन एकदमै तीव्र गतिवाला ट्रेन हो, जुन चाहिँ तपाईँलाई यहाँबाट लगभग म चितवनमा छु, चितवनबाट काठमाडौँ पुऱ्याउनु पऱ्यो बुलेट ट्रेनमा भने मलाई सायद 3 देखि 10 मिनटमा काठमाडौँमा ओह्रालिदिन्छ बुलेट ट्रेनले, भनेको त्यतिसम्म फास्ट छ। र त्यसको स्पिड अहिले हालसालै अलिकति तीव्र बनाइएको छ जुन चाहिँ कस्टमरको ध्यानलाई गरेर। त्यस कारणले जापान पुग्नुभयो भने बुलेट ट्रेन पनि एकचोटि ट्राई गर्नुहोला, जुन चाहिँ अलिकति चुच्चा आकारको हुन्छ र युट्युबमा सर्च गरेर हेर्न सक्नुहुन्छ, जापानको बुलेट ट्रेन भनेर सर्च गर्न सक्नुहुन्छ, जापानिज बुलेट ट्रेन भनेर। त्यस्तै जापानमा अर्को कुरो भन्न मन लाग्यो, जापानमा चाहिँ अलिकति बिरालो कुकुरहरूलाई धेरै नै माया गर्छन्, जुन चाहिँ उनीहरूले चाहिँ किन्दाखेरि पनि महँगोमा किनेर ल्याउँछन् र जापानमा चाहिँ कुकुर बिरालोको मासु खाँदैनन्। त्यसै भएर जापान गएर चाहिँ जस्तो भियतनामीहरू छन् भने भियतनामीहरूले चाहिँ कुकुरको मासु कहाँ पाउँछ भनेर सोद्धाखेरि जापानीहरू तर्सिन्छन्। त्यसै कारणले जापानिजहरूले खाँदैनन्, जापानिजहरूले पनि कुकुर बिरालोलाई माया गर्छन् र अरू अरू जनावरहरूको चाहिँ मासु खाने गर्छन्। र जापानमा तपाईँले देख्नुभएको होला, नजानु भएकोहरूले देख्नुभएको छैन, जानुभएकोहरूले देख्नुभयो होला, जस्तो आफ्नो बच्चालाई चाहिँ हिँडाउँछन् बरु, तर कुकुर बिरालोलाई बोकेर हिँड्ने गर्छन् र त्यति लाइफ स्टाइल राम्रो छ कुकुर बिरालोको है बरु। त्यस्तै अर्को कुरो के छ भन्दा जापान भन्दैमा सबैले गाईको मासु खान्छन् भन्ने छैन जापानमा है। जस्तो जापानमा पनि गाईको मासुबाट एलर्जी हुने मान्छेहरू पनि हुनुहुन्छ र उहाँहरूले चाहिँ तब गाईको मासु खानु हुँदैन। र जापानमा म्याक्सिमम् चल्ने भनेको बङ्गुरको मासु धेरै चल्नेको मैले देखेको छु है। र जापानको अर्को एउटा कुरो छ जुन चाहिँ जापानमा चाहिँ एउटा घोडाको मासु खाइन्छ, एक प्रकारको एउटा जुन चाहिँ घोडा छ त्यो घोडाको मासु खान्छन् र त्यो मासुलाई काँचै खाने गर्छन्, जसले गर्दा त्यसमा लो फ्याट सरे र प्लस रोगसँग खेल्न सक्ने क्षमता भएको मासु हो भन्छन्। त्यस कारणले घोडाको काँचै मासु खाने सिस्टम पनि जापानमा छ। त्यो भएको कारणले अलिकति आयु बढेको जस्तो पनि फिलिङ हुन्छ अरे। त्यस्तै अर्को कुरो छ जापानमा जुन चाहिँ काँचो माछा खाने फेसन छ, जुन चाहिँ वर्ल्ड फेमस छ सुसी भनेर अथवा सासिमी भनेर भनिन्छ। सुसी भनेर तपाईँले सुन्नुभएकै होला, वर्ल्ड फेमस छ एउटा चाहिँ सुसी पसल भनिन्छ। जस्तै सुसी भनेको चाहिँ भातको डल्लोमाथि चाहिँ जस्तो काँचो चिजहरू राखेर खानेलाई सुसी भनिन्छ। र जापानमा चाहिँ धेरै जसो प्रायः माछाहरूलाई चाहिँ काँचै खाने सिस्टम छ, जसले गर्दा चाहिँ जापानलाई वर्ल्ड फेममा अलिकति फेमस बनाएको छ खानेकुरामा पनि। र जापानिज खानेकुराहरू चाहिँ नमिठा होइनन्, नमिठो होइन, मिठै हुन्छन् र अलिकति गुलियो हुन्छन् भन्ने मात्र हो। सुरु सुरुमा जाने मान्छेहरूलाई गुलियो फिलिङ हुन्छ र पछि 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 टेस्टमा भिजिसकेपछि त्यो पनि खासै गाह्रो चाहिँ हुँदैन। नेपालमा जस्तो तिखो पिरो सामानहरू पनि युजै नगर्ने होइन, जापानिजहरूमा पनि जापानिज खानाहरूमा पनि अलिकति पिरो खानाहरू पनि छन्, जुन चाहिँ हामीलाई पनि पिरो हुन्छ। हामी नेपाली पिरो खाना खाएर बसिरहेको मान्छेलाई पनि जापानको खाना खाँदाखेरिमा पिरो हुने आइटमहरू पनि छन्। त्यो भन्दामा सबै आइटम गुलियो हुन्छन् भन्ने छैन जापानमा भन्न खोजेको। त्यस्तै जापानको विषयमा भन्दै जाँदाखेरि मलाई जापानको पुलिसको बारेमा नै भन्न मन लाग्यो। जस्तो जापानमा चाहिँ पुलिसहरूले चाहिँ नर्मल तपाईँलाई आएर केही गर्नुभयो तपाईँले गल्ती र तपाईँलाई आएर डाइरेक्ट तपाईँलाई हातपात गर्यो भने त्यो पुलिसको जागिर पनि जान सक्छ। जस्तो नेपालमा हेर्नुहुन्छ भने नेपालमा जतिखेर पनि जता पनि जता पुलिसले हातपात गर्दा पनि केही हुँदैन, तर जापानमा चाहिँ त्यो मान्छेले केही यदि पुलिसले हातपात गर्यो भने चाहिँ त्यो मान्छेको जागिरै जान्छ, त्यो पुलिसको जागिरै जान्छ, प्लस त्यसले हर्जाना पनि तिर्न पर्ने हुन्छ। त्यसैले चाहिँ जापानको पुलिस चाहिँ एकदमै दयालु किसिमको हुन्छन्। जस्तो तपाईँले बाटो बिर्सिनु भयो भने जस्तो गाडीवाला पुलिसलाई गएर सोध्नु भने उसले गाडीमै हालेर तपाईँलाई त्यो ठाउँसम्म लैदिन सक्छ, अथवा चाहिँ हिँडिरहेको पुलिसलाई सोध्नु भने उसले चाहिँ त्यो वे देखाउन सक्छ, अथवा साइकल लिएर देखाउन सक्छ। र साइकलको कुरामा आउँदाखेरि चाहिँ जापानमा डबल हिँड्नलाई चाहिँ अलाउड छैन साइकलमा है। जापानमा डबल हिँड्न साइकलमा अलाउड छैन। जापानमा चाहिँ सिङ्गल हिँड्नुपर्छ साइकलमा र बच्चाहरूलाई मात्र पछाडि राखेर हिँड्न पाइन्छ जापानमा। र नर्मल तपाईँको अगाडि राख्ने ठाउँ हुन्छ, बच्चा राख्ने ठाउँ एउटा बास्केट हुन्छ, उनीहरूले बच्चा राख्नेको लागि बनाएको अथवा पछाडि राख्ने ठाउँ बनाएको हुन्छ। र नर्मल तपाईँको 3-4 वर्षको बच्चासम्मलाई चाहिँ त्यसमा हाल्छन् र त्यहाँभन्दा माथिकोलाई चाहिँ आफ्नै साइकल हुन्छ उनीहरूको पनि। र अर्को कुरो के छ भन्दाखेरि जापानमा नाइटमा हिँड्नुहुन्छ भने तपाईँले साइकलमा अनिवार्य लाइट हाल्न पर्ने हुन्छ। लाइट नहालिकन साइकलमा हिँड्नुभयो भने तपाईँलाई पुलिसले हर्जाना तिराउन सक्छ। र अर्को कुरो जापानमा साइकल अथवा मोटरसाइकल अथवा केही पनि चलाउँदाखेरिमा तपाईँले इयरफोन जोडेर चलाउनु भयो अथवा फोनमा कुरा गर्दै हिँड्नुभयो भने त्यसमा पनि तपाईँलाई हर्जाना तिर्न सक्ने पर्ने हुन्छ। र हामी जस्तो कन्ट्रीबाट गएको मान्छेहरूले ट्राफिक सिग्नलहरू पनि हामीले खासै हेरेको हुन्न, जुन चाहिँ ट्राफिक सिग्नलको आधारमा हामी जापानमा हिँड्न पर्ने हुन्छ। र जापानमा चाहिँ नर्मल हामी नेपालीहरू गएर चलाउने भनेको गेन्सुकी भन्ने हुन्छ, जुन चाहिँ नर्मल खालेको 50 सिसीको एउटा स्कुटर हुन्छ, त्यो स्कुटर हामीले चलाउन सकिन्छ। र त्यसको लागि चाहिँ हामीले गएर हामीले नेपालमा बोकेको लाइसेन्सलाई लिएर गएर हामीले इक्जाम दिएर त्यो लाइसेन्सलाई ट्रान्सलेसन गरेपछि हाम्रो 5000 लगभग लाग्छ, 5000मा लाइसेन्स आउँछ र हामी एउटा 50 सिसीसम्मको बाइक चलाउन सक्छौँ। र जापानकै कुरो भन्दाखेरिमा एउटा बेस्ट कुरोमा आउँछु म, जुन चाहिँ वर्ल्ड फेमस छ, हाम्रो वर्ल्ड फेमस भन्दा नेपालमा फेमस छ पुराना पुरानादेखि नै। जापानमा चाहिँ सेलेरी लिन जाँदाखेरिमा बोरा बोकेर जान पर्छ अरे भनेर भन्नुहुन्थ्यो, जुन चाहिँ त्यतिखेरको समयमा है, जुन चाहिँ मान 10,000को नोट थिएन, त्यसैको लागि 10,000को नोट बनाइयो। र जापानमा चाहिँ तपाईँको कामको सेलरी चाहिँ महँगो छ भन्नाले तपाईँको पैसा हाम्रो अहिले 10मा 10 होला, 10 रुपियाँ बराबर 10 एनै होला अथवा 10 एन बराबर 10 रुपियाँ होला। तर जापानमा चाहिँ हामीले घन्टाको 300 पाइन्छ भने उहाँ चाहिँ तपाईँको घन्टाको 3000 पाइएला अथवा अलिकति बढी पाइन्छ भन्ने कुरो हो, तर 1000 पाइन्छ घन्टाको। र तपाईँको 2000सम्म काम गर्ने ठाउँहरू पनि जापानमा छन्। जस्तो वातामी भन्ने रेस्टुरेन्टमा नाइटमा काम गर्नुहुन्छ भने 1800सम्म तपाईँको घन्टाको चढ्न सक्छ। र जापानमा चाहिँ 8 घन्टाभन्दा माथि काम गर्नुभयो भने त्यसमा प्लस 25% ट्याक्स, 25% ट्याक्स होइन कि सरी 25% स्यालेरीको 25% जोडिन्छ। र तपाईँले नाइट काम गर्नुहुन्छ भने त्यो स्यालेरीमा 25% अप अटोमेटिकली भएर जोडिएको नाइटको काम हुन्छ। त्यसैले हामी हाम्रो देशबाट गएका मान्छेहरू अरू बाहिर अरू कन्ट्रीबाट आएका मान्छेहरू चाहिँ नाइटमा बढी काम गर्न रुचाउँछन्, किनभने नाइटमा स्यालेरी धेरै हुन्छ। त्यस्तै जापानमा वर्किङ भिजा चेन्ज गर्नुभयो भने नर्मल स्यालेरी तपाईँको वर्किङ भिजाको चेन्ज गर्दा 2 लाख रुपियाँ स्यालेरी हुन्छ। र कुक भिजामा एप्लाई गर्ने जति पनि हुनुहुन्छ हाम्रो नेपालबाट, उहाँहरूको नि कन्ट्र्याक्ट गर्दाखेरिमा जुन चाहिँ इमिग्रेसनलाई देखाउनको लागि 2 लाखको कन्ट्र्याक्ट देखाइन्छ देखाउने बेलामा है त। र पाउने बेलामा जब उहाँहरूको कुरा हो, नत्र भने जापानमा 2 लाखभन्दा घटीको तपाईँले जब भेट्नु हुँदैन यदि वर्किङ भिजा चेन्ज गर्नुभयो भने। नर्मल 8 घन्टा ड्युटी हुन्छ र त्यो बाहेक ओटीको समयको लागि चाहिँ तपाईँलाई फेरि एक्स्ट्रा पेमेन्ट हुनेछ। त्यसै कारणले जापानमा गएर काम गरेर पैसा कमाउन हामी एकदम सकिन्छ। र जापानमा चाहिँ खर्च एकदमै धेरै गर्ने मान्छेलाई अलिकति गाह्रै पर्छ, त्यसै कारणले खर्च नगर्ने मान्छेलाई चाहिँ पैसा जोगाउन सजिलो हुन्छ। त्यस्तै अर्को अनौठो मलाई लागेको कुरो भनेको जापानिजहरू डाइरेक्ट इन्कार गर्न मान्दैनन् है, इन्कार गर्दैनन्। जस्तो तपाईँले केही कुरो चाहिँ भन्नुभयो, जस्तो भोलि घुम्न जाउँ भन्नुभयो भने डाइरेक्ट म भोलि जान्न भनेर उनीहरूले भन्दैनन्। के भन्छन् भन्दाखेरिमा भोलि मलाई अलिकति मिल्दैन भनेर अलिकति कुरो घुमाएर जान सक्दिनँ भन्ने जस्तो गर्छन्। त्यो बानी पनि एउटा जापानिजको राम्रो छ। र जापानमा चाहिँ डाइरेक्ट मान्छेहरूलाई चाहिँ भेट्दाखेरिमा बोल्दाखेरिमा एकदम पोलाइटनेस, एकदमै पोलाइटमा कुरा गर्ने गर्छन्। त्यो कारणले पनि जापानिजहरू एकदम मुस्कुराएर बोल्ने गर्छन्। त्यो कारणले पनि जापानिजको जुन चाहिँ म्यानर एकदमै राम्रो छ। त्यस्तै जापानमा चाहिँ तपाईँको लगभग सरकारी जागिर बाहेक अथवा प्राइभेट तपाईँको अफिसहरू बाहेक अरू ठाउँमा सबै ठाउँमा उभिएर काम गर्न पर्ने हुन्छ। तपाईँले एकछिन पनि बस्ने फुर्सद चाहिँ पाउनुहुन्न ब्रेक टाइम बाहेक। जस्तो बसेर गर्ने कामहरू कहीँ पनि हुँदैनन्। जस्तो हाम्रो सेक्युरिटी गार्डमा कुनै कन्ट्री जानुभयो भने उहाँहरू चाहिँ घरिघरि बस्न पनि पाउनुहुन्छ अथवा चाहिँ उभिएर ड्युटी हुन्छ भने जापानमा चाहिँ ननस्टप उभिएर मात्र ड्युटी हुन्छ। त्यसैले धेरैजनालाई खुट्टाको समस्या धेरै आउने गरेको देखिन्छ। र जापानमा गएर नेपाली स्टुडेन्टहरूले चाहिँ बढी चाहिँ काम गर्ने भएको कारणले, अलिकति धपेडी भएको कारणले टिबी रोग जापानमा धेरै देखिन्छ। र अर्को एउटा जुन चाहिँ खापुन्स्यो भनिन्छ, इन्फ्लुएन्जा र खापुन्खा भन्ने खापुन्स्यो भनिन्छ, त्यो रोग एकदमै हावाबाट सर्ने रोग छ। त्यो रोग लागेको बेलामा लगभग कम्पनीले के रिफर गर्छ भन्दाखेरिमा डक्टरबाट जचाएर आएको कागजको हेरेर डक्टरले के रिफर गरेर भनेको हुन्छ भन्दा डक्टरले एक हप्ता दुई हप्ता बिदा बस्नु भनेको हुन्छ। त्यो बेलामा कम्पनीले पनि ल बिदा बस्नुहोस् भनेर सजिलै बिदा दिन्छ। र त्यो बेलामा के गर्नुपर्छ भन्दा जुन चाहिँ डेटमा तपाईँ हस्पिटल जानुहुन्छ बिदा लिएर, त्यो दिनदेखि कुन दिनसम्म चाहिँ त्यसले बिदा बस भनेको छ त्यो दिनमा फेरि हस्पिटल गएर ओके भनेको कागज लिएर बल्ल तपाईँ काममा जानुपर्ने हुन्छ। त्यसरी जापानमा त्यो रोगबाट इन्फ्लुएन्जा भनेको जुन चाहिँ भाइरल रोग हुन्छ त्यो र खापुन्स्योबाट जोगिनको लागि चाहिँ जापानमा म्याक्सिमम् जापानिजहरूले चाहिँ जुन चाहिँ अदुवाको चाहिँ झोल हुन्छ, अदुवा र लसुनहरूको जुन चाहिँ झोल बनाएको हुन्छ, औषधि बनाइएको हुन्छ, जापानिजमा एउटा मेडिसिन बनाइएको हुन्छ, लगभग एउटा मेडिसिनलाई 3000 4000 एन पर्ने गर्छ, त्यो इन्जेक्सन हुन्छ, इन्जेक्सन हाल्ने गर्छन्। त्यस्तै जापानमा सुन्नुभएको होला, जापान चाहिँ टापु नै टापु बनेको देश हो हुनलाई, र जापानमा धेरै नै सुनामी र तपाईँको धेरै नै भूकम्प गइरहेको हुन्छ। तर एउटा कुरो के लाग्छ भन्दाखेरि जापानमा चाहिँ जतिसुकै सुनामी गए पनि भूकम्प गए पनि जापान चाहिँ अघि बढ्न एकदमै सक्छ। त्यसैले भूकम्प आयो भनेर पनि भाग्न पर्ने अवस्था छैन, किनभने त्योसँग लड्न सक्ने गरी घरहरू बनाइएको छ है, त्यही अनुसारको संरचनाहरू बनाइएको छ। र लगभग तपाईँको धेरै पुराना घरहरू चाहिँ लगभग काठको नभइकन पहिला पहिला काठको बनिन्थ्यो, अहिले चाहिँ फलामको घरहरू बन्छ, जुन चाहिँ तपाईँको भूकम्प आयो भने पनि सजिलै हामी त्यहाँबाट जोगिन सकिन्छ। त्यस्तो खाले घरहरू बनाएको हुन्छ। र ठुल्ठुलो घरहरू चाहिँ लगभग हाम्रो यहाँको लगभग एउटा कोठा बराबरको पिल्लर दिएर घरहरू बनाएको हुन्छ, ठुलो एरियाको ठुलो पिल्लर बनाएर बनाएको हुन्छ, जुन चाहिँ 100 माला 200 माला भन्नाले 200 फ्लोरसम्म पुगेको हुन्छ। त्यस कारणले जापानमा भूकम्पसँग पनि त्यति डराइहाल्नु पर्ने अवस्था छैन। त्यसै जापानमा जानुभयो भने जापानमा पुगिसकेपछि र जापान जानुभएकोहरूले के देख्नुभएको छ होला भन्दा जापानमा एउटा अटोमेटिक टोयलेट छ, जुनमा चाहिँ तपाईँले आफूले शौचालय गर्ने बेलामा, आफूले दिसा पिसाब गर्ने बेलामा तपाईँको काम दिसा मात्र गरिदिनुहोस्, अरू जम्मै काम बटन थिच्नु भएको आधारमा गर्न सक्नुहुन्छ। धुनेदेखि पखाल्नेदेखि लिएर तपाईँले जुन चाहिँ पुस्नलाई चाहिँ आफै पुस्न सक्नुहुन्छ, अरू कामहरू जम्मै तपाईँको मेसिनबाट गर्न सकिन्छ। जुन चाहिँ तातो चिसो बनाएर, अझ बस्ने सिटलाई पनि तातो चिसो बनाएर, पानीलाई पनि तातो चिसो बनाएर र फोर्स पनि कतिको बनाउने जुन चाहिँ धुनको लागि, र त्यस्तै त्यो बेलामा म्युजिक पनि चाहिएको छ भने म्युजिक पनि सबै व्यवस्था शुद्ध गरेर अटोमेटिक एउटा टोयलेट बनाएको छ, जुन चाहिँ टोयलेट पनि वर्ल्ड फेमस छ। त्यस्तै अरू अरू नयाँ नयाँ जानकारीको लागि चाहिँ म पछि फेरि भिडियो बनाउने छु। र अहिले चाहिँ यो भिडियोलाई मन पराइदिनु भएको छ भने लाइक गरिदिनु होला र नयाँ भ्युवर्सहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दा सब्सक्राइब गर्नुहोस् र जापान सम्बन्धी नयाँ नयाँ न्युजहरूको लागि चाहिँ सब्सक्राइब गर्नुहोस् र अपडेटमा रहनुहोला। र मैले चाहिँ सबै जापान सम्बन्धी ल्याङ्ग्वेज अथवा चाहिँ जापान सम्बन्धी वर्किङ भिजाको विषयमा अथवा चाहिँ जापान सम्बन्धी नौलो नौलो कुराहरू र जापान सम्बन्धी हरेक कुराहरूको बारेमा मैले भिडियो बनाएर अपलोड गरेको हुन्छु। त्यसै कारणले च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले सब्सक्राइब गर्न बिर्सिनुभयो भने भोलि पर्सि फेरि यो च्यानल कुन थियो रे भनेर सोध्नुपर्ने अवस्था नआओस् भन्दै सब्सक्राइब गर्न आग्रह गर्दछु। र भिडियो मन परेको खण्डमा लाइक गर्नुहोस् र बढी भिडियो मन नपरेको खण्डमा डिसलाइक गर्न सक्नुहुन्छ। र यो यदि तपाईँलाई अरू साथीसम्म पनि पुऱ्याउनु छ भने यसलाई सेयर पनि गरिदिनु होला। मेसेन्जरमा हुन्छ कि वाट्सएपमा हुन्छ कि ट्विटरमा हुन्छ कि केमा हुन्छ, तपाईँले सेयर गर्न सक्नुहुन्छ। र योभन्दा अगाडि एकजना साथी हुनुहुन्छ, सायद मैले नाम खुलाउन चाहिनँ, उहाँले चाहिँ मेरो भिडियो नै कपी गरेर हाल्नुभएको थियो। त्यसपछि मैले चाहिँ कपिराइट क्लेम गरेर उहाँलाई निकालिदिएको थिएँ। तपाईँले सक्नुहुन्छ भने सेयर गर्नुहोस्, सेयर गर्न सक्नुहुन्छ, तर भिडियो नै कपिराइट हिसाबले चाहिँ नहालिदिनु होला, किन भन्दाखेरि मैले गरेको दुःख चाहिँ को क्रेडिट चाहिँ नलिनु होला भन्न खोजेको हो। त्यति मात्र हो। र यदि सल्लाह गर्नुभएको भए पनि लगभग केही निष्कर्ष निस्किन्थ्यो होला, तर उहाँले सल्लाह गर्नु भएन। र मैले पनि उहाँलाई के मेसेज पठाएको थिएँ भन्दाखेरि यो भिडियोलाई तपाईँले छिटोभन्दा छिटो डिलिट गर्नुहोस् भनेर मैले उहाँलाई एउटा मेल पठाएको थिएँ, मेसेज लेखेको थिएँ। लगभग मैले 5 घन्टासम्म पनि मलाई रिफर मेसेज आएन, रिप्लाई आएन। त्यसपछि मैले त्यो भिडियोलाई कपिराइट क्लेम गरेर मैले टेक डाउन गरेको थिएँ। त्यसैले प्लिज त्यस्तो काम चाहिँ नगर्नु होला, किनभने आफैले बरु यसैसँगबाट लिएर यहीसँग जानकारी लिएर यहीसँग यस्तै यस्तै मिलिजा जुन बनाउनु होला, तर अरूको भिडियो चोरेर हाल्ने काम चाहिँ कदापि नगर्नु होला है। त्यति भन्दै चाहिँ म आज बिदा हुन चाहन्छु। जापानसँग नयाँ नयाँ न्युज, नयाँ नयाँ जानकारीको लागि चाहिँ हेर्दै गर्नुहोला। हस् त, धन्यवाद। माता राइस्यो।